नमः।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
ल सबैलाई हृदयदेखि नै हार्दिक स्वागत छ। ल मैले सबैभन्दा पहिला हाम्रो सुमन तिमसिनाज्यू उहाँलाई मैले सोधेँ, आज गुरु पूर्णिमा पर्व किन मनाइने गरिन्छ? कसलाई थाहा छ? छोटो मिठोमा यसो जानकारी पाउँ त सुमनजी।
हजुर, आज विशेष भनेको गुरु पूर्णिमा भनेको गुरुहरूले हामीलाई ज्ञान दिनुभएकोले गर्दाखेरि हामी गुरुलाई सम्झिने दिन चाहिँ आज विशेष।
अनि यो चाहिँ वैशाख शुक्ल पूर्णिमाकै दिन मनाए भइहाल्थ्यो नि, अनि यसलाई चाहिँ किन गुरु पूर्णिमा आषाढ शुक्ल पूर्णिमा नै किन भनिएको होला? नभए शरद पूर्णिमाको दिन मनाए पनि हुन्थ्यो।
चाहिँ थाहा भएन गुरु।
म भनौँ गुरु हजुर,
ल भनौँ।
आज चाहिँ कृष्ण द्वैपायन ज्यू, जसलाई हामीले व्यास भनेर चिनिन्छ, वेद व्यास भनेर चिनिन्छ, उहाँको चाहिँ शुभ जन्म दिन असार शुक्ल पूर्णिमा र उहाँकै गुरुतत्वबाट हामीले ज्ञानहरू, पुराणहरूका चाहिँ ज्ञान, भागवत वेदका ज्ञानहरू सुन्दै सिक्दै आउन पाइएको छ। तर उहाँको सम्मानका लागि हामीले चाहिँ आजको दिनलाई चाहिँ गुरुको महिमाको बारेमा चाहिँ उहाँकै जन्मदिन भएको हुनाले मनाउँदै आइएको भन्ने बुझेको छु मैले चाहिँ। र हजुर पनि व्यासकै स्वरूपमा चाहिँ हेरेको छु मैले। त्यो भएको हुनाले आजको दिन विशेष चाहिँ छ र ज्ञान र कृपा एकैचोटि वर्षाउने व्यक्तित्वको जन्मदिन भएको हुनाले आजको दिन महत्त्वपूर्ण भएको हो भन्ने बुझेको छु मैले चाहिँ।
ठिक छ। ल हजुरको विचारमा। अनि बुद्धिनाथज्यू के भन्नुहुन्छ? गुरु पूर्णिमा किन गुरु, यसलाई गुरु पूर्णिमा किन भनियो अनि किन यसलाई चाहिँ गुरु पूर्णिमा मनाइने गरिन्छ?
मैले शास्त्रीय विचार त हाम्रो दुर्गाजीले भने जस्तै होला भन्ने अनुमान छ। अब पुरै यथार्थ रूप त मलाई थाहा छैन, तर हामीले किन मनाउनु पर्छ भने जब हामीले गुरुलाई नै मान सम्मान गर्न सक्दैनौँ भने त हाम्रो ज्ञान नै अधुरो हुन्छ। त्यसैले गुरुलाई जति आदर सम्मान र सत्कार गर्न सक्छौँ हाम्रो ज्ञान पनि त्यति नै पूर्ण भएर जान्छ। त्यस कारणले गुरु सधैँ आदर र सम्मान गर्नुपर्छ, किनभने गुरु भनेको त ब्रह्मा विष्णु महेश्वर भन्दा पनि हामीलाई सबै बाटो देखाउने गुरु नै हुनुहुन्छ। भनेपछि उहाँभन्दा ठुलो त हाम्रो लागि कोही पनि हुँदैन भने त्यस कारणले उहाँको सम्मानको लागि हाम्रो जो जो गुरु हुनुहुन्छ उहाँहरूको सम्मानको लागि, जस्तो हजुरको लागि पनि सम्मानको लागि हामीले गुरु पूर्णिमा मनाउँछौँ। हस् ल, हरि हरि हरे कृष्ण।
ठिक छ, यो पनि राम्रै हो। अनि हाम्रो अब पालो कसको? होम पोखरेलज्यू भन्नु त हजुरको विचारमा छोटो मिठोमा हुनुहुन्छ? ल हुनुहुन्न, कतै व्यस्त हुनुहुन्छ क्यारे। सरिताजी हजुरको दृष्टिकोणमा?
हरे कृष्ण गुरुदेव नारायण।
हरे कृष्ण नारायण।
अब आध्यात्मिक हिसाबले त अहिले दुर्गा दिदीले भन्नुभयो, मैले पनि त्यही बुझेको थिएँ र आजको दिन मनाउनु भयो त्यही हुनाले चाहिँ मनाइन्छ भनेर अघि दिदीले चाहिँ भन्नुभयो, त्यही नै म कन्टिन्यू गर्न चाहन्छु।
हजुर।
र अर्को कुरा चाहिँ गुरुको चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराको एउटा सम्झने दिनको हिसाबले पनि यो दिनलाई लिन सकिन्छ, किनभने गुरुबाट कुनै शिक्षा नपाइकन हामी कुनै कुरामा पनि पुग्न सक्दैनौँ। त्यही भएर हामीले गुरु सेवा, यो गुरु परम्परा चाहिँ शिक्षामा आउनुपर्छ भन्ने खालको हिसाबले पनि यो दिन मनाइन्छ भन्ने लाग्छ। हरे कृष्ण।
हाम्रो कृष्ण खनालज्यू हजुरको विचारमा? उहाँ पनि मोबाइल छोडेर हिँड्नुभयो कि? ल
गुरुले भन्नुभयो।
आज प्रकाशजी आउनु भएको छैन जस्तो लाग्यो।
आउनु भएको छैन।
ल ठिकै छ। हामी यो गुरु पूर्णिमा वास्तवमा मनाउनु पर्ने आज प्रसङ्गवश गुरु पूर्णिमालाई गुरु पूर्णिमा किन भनियो भन्दा वास्तवमा भन्नु भनेदेखि यो पूर्णिमाको नाम व्यास पूर्णिमा हो। व्यासजीको जन्म जयन्ती, दुर्गाजीले लगभग कुरा लिएर आउनुभयो। व्यासजीको, महर्षि वेद व्यासजीको जन्म जयन्ती आज हो।
र जहिले पनि अघि पनि मैले प्रवचनमा अघि कार्यक्रममा भनेको थिएँ, जसको जन्म अध्यात्मको उत्थापन गर्न विशेष गरेर हुने गर्दछ र समाजको व्यभिचार, अनाचार, दुराचार, अत्याचार, भ्रष्टाचार यिनीहरूको संहार गर्नको लागि हुने गर्दछ, त्यसको जन्म जयन्ती मनाइन्छ। जो खाने, पिउने, कमाउने, सुत्ने, मर्ने त्यसको जन्म के अरे श्राद्ध तिथि मनाइन्छ। यसो हेर्नुहोला, जसको जन्म समाजलाई एउटा क्रान्ति ल्याउनको लागि, समाजको क्रान्ति त विभिन्न प्रकारका हुन्छन्, तर आध्यात्मिक क्रान्ति ल्याउनको लागि जीवहरू जो दुःख पाइरहेका छन् तिनीहरूलाई सुख आनन्द प्रदान गर्न, लोक परलोक सुधार्न, अध्यात्मको उत्थान गर्न जसले पनि योगदान पुर्याउनु भएका छन् ती महाविभूतिहरूलाई र ती महापुरुषहरूको जन्म जयन्ती नै मनाइन्छ, मृत्यु तिथि मनाइँदैन। नभएदेखि अहिलेसम्म अब नेपालका राजनीतिक दिग्गजहरू जो जो मरेर गएको चाहिँ उहाँको चाहिँ आज श्रद्धाञ्जली तिथि, हार्दिक समवेदना तिथि के के भनेर मनाउँछन् होइन, तर उनीहरूको जन्म जयन्ती थाहा छैन। अब भगवान श्रीकृष्णको हेर्ने हो भने जन्म जयन्ती मनाइन्छ। भगवान कृष्ण कहिले अन्तर्धान हुनुभयो कसैलाई थाहा छैन। रामजीको पनि त्यही हो। ठुला ठुला सन्त महात्माहरूको पनि प्राय जसो गरेर जन्म जयन्ती नै मनाइन्छ। जन्म भनेको उदय भयो, मृत्यु भनेको अस्त भयो। त्यो उदयकालीन सूर्यलाई सबैले प्रणाम गर्छन्, अस्तकालीन सूर्यलाई प्रणाम गर्ने फुर्सदै हुँदैन। हामीलाई यताउता कुद्दैको साँझ परिहाल्छ अनि कहाँ उभिएर नमस्कार गरिरहनु होइन। त्यो हुनाले हामी बिहानको सूर्य त हामी जहिले पनि प्रणाम गर्छौँ। त्यो हुनाले व्यासजीको जन्म भएको आज पराशर ऋषिको मत्स्यगन्धाद्वारा उहाँको प्राकट्य भएको दिवस यो व्यासजीको जयन्ती हो। तर व्यासजीको जयन्ती किन मनाइयो त भने व्यास नै यस्तो चिज हुन्, यस्तो महापुरुष हुन् जसले समग्र ब्रह्माण्डलाई धर्म, ईश्वर, जीव, जगत, परमेश्वर भनेर उनले चिनाए। व्यासजीभन्दा अगाडि जति पनि युगहरू भए ती युगमा पनि जस्तो कलियुगको शुभारम्भ लगभग द्वापरे समनुप्राप्ते तृतीय युग पर्याय जाता पराशराद योगी वासव्याम कलया हरे भनेको छ। व्यासजीको द्वापर युगको अन्तिम अन्तिममा उहाँको अवतार हुन्छ। त्यो अवतारमा सिकाएको शिक्षा चारै युगमा चल्दछ। कलियुगमा चाहिँ बढी किन चल्छ भने कलियुगमा चकचके बदमासहरू बढी हुन्छन्। बढी भएपछि ज्ञानको कुरा पनि बढी चाहिन्छ। गाडी जति कुद्छ डिजल पेट्रोल त्यति नै बढी चाहिन्छ। त्यो सत्य आदि युगमा आफ्ना नियमले कर्म गर्छन्, त्यहाँ धेरै आवश्यकता परेन। कलियुगमा चाहिँ बढी मात्रामा पर्दछ। त्यो व्यासजीको जन्म जुन भयो यसले समग्र जीव, जगत, परमेश्वर यो तिनटा तत्त्वलाई चाहिँ सम्झाइदिने भएको कारणले गर्दा उहाँ चाहिँ महान मानिन्छ। अनि व्यासजीले नै समग्र गुरुता ग्रहण गर्नुभएको पनि हो। व्यासजीले जस्तो रामायण वाल्मीकिजीले रच्नुभयो, त्यो रामायण वाल्मीकिजीले रच्नु हुँदाखेरि रामायणलाई महाकाव्य भनिन्छ। व्यासजीको ग्रन्थलाई महाकाव्य भनिँदैन, यसलाई धर्मशास्त्र भनिन्छ। प्राय पुराणमध्ये पुराण, धर्मशास्त्र, इतिहासहरू यी सम्पूर्ण। त्यही हुनाले व्यासजी गुरुहरूको पनि गुरु भएको हुनाले, गुरु माने अँध्यारोबाट उज्यालो, सिद्ध भन्नुपर्दा गुरुको अर्थ प्रकाश, प्रकाश प्रदान गर्नुभएको हुनाले उहाँलाई गुरु भनियो। अनि त्यही ज्ञानको प्रकाश जसले पनि छरे, विस्तार गरे, तिनीहरू पनि गुरु भए, हैन? तिनीहरू पनि गुरु नै भए, जसले व्यासजीले दिनुभएको ज्ञानको प्रकाश छर्नुभयो ती सबै गुरु नै भए। र कालान्तरमा गएर व्यासजीले दिनुभएको ज्ञानको प्रकाशको साथसाथमा तन्त्र मार्ग एउटा छुट्टै पनि छ, जो शिवजीले निर्देशन गर्नुभयो। शिवजीलाई पनि गुरु भनिन्छ, शिवजीलाई पनि गुरु भनिन्छ, गणेशजीलाई पनि गुरु भनिन्छ। र गुरुहरूको महागुरु जगद्गुरु को त कृष्णम वन्दे जगद्गुरुम, भगवान श्रीकृष्णलाई चाहिँ जगद्गुरु भनिन्छ। यद्यपि अरू ठाउँमा पनि अन्य शिव लगायत शिवजीलाई पनि काहीँ काहीँ जगद्गुरुको सम्बोधन भएको होला, तर प्रसिद्ध चाहिँ जगद्गुरु भगवान कृष्णलाई। त यहाँ अहिले यति मात्रै बुझौँ कि गुरु पूर्णिमा भनेको चाहिँ व्यासजी गुरुहरूको पनि गुरु, अनि उहाँ गुरुले प्रकाश गर्नुभएको कुरालाई लिएर जुन जुन गुरुले प्रकाश गर्नुभयो ती सबै गुरु। अनि गुरु जहिले पनि पूर्णिमा नै हुन्छ, औँसी हुँदैन। गुरु जहिले पनि पूर्णिमा माने पूर्ण चन्द्र, पूर्ण चन्द्र माने शीतलता, जसले पूर्ण शीतलता प्रदान गर्दछ त्यही नै पूर्णिमा हो। त गुरु पूर्ण अपूर्ण भएको भएदेखि गुरु औँसी भनिन्थ्यो होला, तर यहाँ गुरु पूर्णिमा, त्यसकारणले गर्दा पनि गुरु पूर्णिमा हामीले यसलाई भन्ने गर्दछौँ, व्यासजीको यो जन्म जयन्ती भएको हुनाले। ल अब हामीहरू अलिकति दुई चारवटा श्लोकहरूलाई यसो अध्ययन गरौँ, अनि त्यस पछाडि आजलाई विश्राम गरौँ, अनि बाँकी कुराहरू फेरि भोलिबाट त छँदैछ है त। म स्क्रिन सेयरतिर लागेँ।
हस्। चतुर्थ अध्याय। गोकर्णोपाख्यान प्रारम्भ।
के आयो फेरि एकैछिन।
आज अप्सराजी चाहिँ आउनु भएन।
हजुर उहाँ
अप्सराजी दिउँसो भेटघाट भएर हो कि के हो, नआउनु भएको?
खोइ ल हामी भागवतको महात्म्यको चतुर्थ अध्यायमा जान्छौँ। म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला है त। सूत उवाच
सूत उवाच।
अथ वैष्णव चित्तेषु
अथ वैष्णवचित्तेषु
दृष्ट्वा भक्तिमलौकिकीं
दृष्ट्वा भक्तिमलौकिकीं
निजलोकं परित्यज्य
निजलोकं
परित्यज्य
भगवान् भक्तवत्सलः।
भगवान् भक्तवत्सलः।
यसको अर्थ के त भने हामीहरूले हिजो भक्ति महारानीले पनि प्रशंसा गर्नुभएको विषयवस्तु पनि हामीले सुन्यौँ। भक्ति महारानी प्रकट हुनुभयो, म कहाँ गएर बसौँ भनेर पनि उहाँले सोध्नु पनि भयो। अनि भक्ति महारानीलाई कहाँ गएर बस्नु भनेर भन्नुभएको थियो हाम्रो सनत कुमारजीले। भन्नु त ल कसले भन्नुहुन्छ, भक्ति महारानीलाई कहाँ गएर बस्न आदेश दिनुभएको थियो?
हृदयमा, मनुष्य भक्तहरूको हृदयमा।
निरन्तरम वैष्णव मानसानी, सबै वैष्णव भक्तहरूको, भगवानका भक्तहरूको हृदयमा गएर बस्नु भनेर सनत कुमारजीले आज्ञा गर्नुभयो। त्यो आज्ञा पाएपछि भक्ति महारानी प्रसन्न भएर ज्ञान र वैराग्यको साथमा नै बस्दिनु भयो। कहिलेकाहीँ हामीलाई भक्ति चाहिँ आउँछ होइन, ज्ञान र वैराग्य चाहिँ आउँदैन। फेरि कहिलेकाहीँ ज्ञान यति राम्रो आउँछ, वैराग्य पनि छैन, भक्ति पनि छैन। अब म आर्यघाटमा जानुपर्छ, ज्ञान मजाले आउँछ, वैराग्य मजाले आउँछ, भक्ति केही आउँदैन। अनि कुनै ठाउँमा पढ्दै गयो, ज्ञान राम्रो आउँछ, वैराग्य छैन, भक्ति पनि छैन। तर जब भक्ति ज्ञान वैराग्य यो त्रिपुटीको संयोग हुन्छ, अनि त्यस पछाडि एउटा अपूर्व आनन्द आउँछ। त्यही वर्णन गर्दै हुनुहुन्छ। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीम्। अथ माने अथ वैष्णव चित्तेषु अलौकिकीं भक्तिं दृष्ट्वा भक्तवत्सल भगवान निजलोकम परित्यज्य। योभन्दा तलको अर्को अर्थ छ, परित्यज्य के के गर्नुभयो भनेर भगवानको एकैचोटि 7 नम्बरको श्लोकमा गएर विशेष गरेर भन्नुभएको छ। यहाँ चाहिँ यो क्रियापद सिधै लेखा छैन। अथ वैष्णव चित्तेषु अलौकिकीं भक्तिं दृष्ट्वा, अथ भने त्यसपछि वैष्णव चित्तेषु भने वैष्णव भक्तहरूको हृदयमा अलौकिकी भक्तिलाई देखेर, अलौकिक माने जो लोकमा अनुभव गर्न नपाइने दिव्य भक्ति, अद्भुत भक्तिलाई देखेर भक्तवत्सल भगवान निजलोकम परित्यज्य, भक्तवत्सल भगवान चाहिँ आफ्नो लोकलाई त्यागेर त्यता आउनुभयो। कहाँ कस्तो स्वरूप छ भगवानको भन्दा वनमाल, म भन्छु है त, हजुरहरू भन्नुहोला, वनमाली घनश्याम। कोही आवाज आएन त, नेट कट्यो कि हो? अथ वैष्णव चित्तेषु अलौकिकीं भक्तिं दृष्ट्वा भक्तवत्सलः भगवान निजलोकम परित्यज्य। यसको अर्थ के अथ माने माथिको हजुरले जे सुन्नुभयो, भक्ति महारानीले सबैको हृदयमा गएर वास गर्नुभयो, वास गरिसकेपछि भक्ति ज्ञान वैराग्य तिनटै बसिसकेपछि त कति आनन्द भयो होला हृदयमा। त्यो हृदयमा जब आनन्द प्रसन्न भएपछि अनि प्रसादे सर्वदुःखानां हानिरस्योपजायते भनेर श्रीमद् भगवद्गीता भन्छ। जब हृदय प्रसन्न हुन्छ दुःखको हानि हुन्छ, दुःख नष्ट हुन्छ। दुःखको नष्ट भएपछि के हुन्छ? प्रसादस्तु प्रसन्नता, हृदयमा प्रसन्नता छाउँछ। अनि प्रसन्न भएको मन भगवानको वास हुन्छ। त यहाँ भगवान आएर सबैको हृदयमा बस्नुभयो भनेर यो श्लोकले भन्छ। तर भगवान कस्तो हुनुहुन्छ त्यो बारेमा पनि वर्णन गर्दै हुनुहुन्छ। अथ माने त्यसपछि वैष्णव चित्तेषु अलौकिकीं भक्तिं दृष्ट्वा, भगवानका भक्तहरूको चित्तमा अलौकिक भक्तिलाई देखेर भक्तवत्सलः भगवान माने भक्तप्रेमी भगवान निजलोकम परित्यज्य, आफ्नो लोकलाई त्यागेर आउनुभयो, भक्तहरूको हृदयमा बस्नुभयो भनेर चाहिँ आफूले सम्झिनु पर्यो। तर अगाडि यसको के क्रियापद चाहिँ अगाडि आउँछ, यहाँ चाहिँ त्यसरी सम्झ्यौँ। वैष्णव चित्तेषु अलौकिकीं भक्तिं दृष्ट्वा, वैष्णव भगवान, वैष्णव माने भगवानका भक्तहरूको हृदयमा अलौकिक भक्तिलाई देखेर भक्तवत्सल भगवान निजलोकम परित्यज्य, आफ्नो लोकलाई त्यागेर त्यहाँ यति आनन्द आउन थाल्यो कि भगवानलाई कन्ट्रोलै भएन, भगवान तानिएर आउनुभयो। अनि अर्कोमा जाउँ, यो वनमाली घनश्यामा, यसको श्लोक उच्चारण हजुरहरूको भएको होइन हो नि?
होइन छैन।
होइन गुरु।
नभए फेरि पढौँ, के फरक पर्ला र?
तल्लो लाइन चाहिँ भयो, माथिको भएको छैन।
ल, वनमाली घनश्याम,
वनमाली घनश्याम,
वनमाली घनश्यामः।
वनमाली घनश्याम,
वनमाली घनश्याम,
वनमाली घनश्याम
पीतवासा मनोहर,
पीतवास मनोहर,
पीतवासा मनोहर,
काञ्ची कलापरुचिरोल,
काञ्ची कलापरुचिरोल
काञ्ची कलापरुचिरोल,
लसन्मुकुटकुण्डलः।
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 मुकुटकुण्डलः।
यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि भगवानको स्वरूप कस्तो छ त भन्दा वनमाली माने वनमाला लगाउनु भएको, वैजयन्ती माला लगाउनु भएको, घनश्याम त्यो श्याम वर्णको मेघ जस्तै उहाँको स्वरूप छ। घन माने मेघ भयो, श्याम माने कालो, श्याम माने पुरै कालो पनि हुँदैन, पुरै सेतो पनि हुँदैन, त्यो ठ्याक्क वर्षा हुन हुन लागेको अवस्थाको जुन मेघ हुन्छ त्यसलाई श्याम भनिन्छ। हो, त्यो चाहिँ यसो स्मरण गर्नुपर्छ आफूले। भगवानको श्याम वर्ण, घनश्याम भनेको घन इव श्याम, जो मेघ चाहिँ मेघको जस्तै श्याम वर्ण भएको। पीतवासा, पीतवासा माने पहेँलो वस्त्र धारण गर्नुभएको अर्थात् पीताम्बर धारण गर्नुभएको। मनोहर माने मनलाई हरण गर्नेवाला, मन लोभ्याउने। काञ्ची कलाप रुचिर हो है, यो हंसिर भएछ यहाँ, काञ्ची कलाप रुचिर। कमरमा कलाप कस्तो यो हँसिर म बेलै हटाउँछु, रुचिर। अब यहाँ कम्मर चाहिँ यहाँ लेखेको छैन, तर भगवानको जो कम्मरमा चाहिँ कङ्कण करधनी त्यो कम्मरमा लगाउँछन् नि, त्यो के भन्छन् त्यसलाई, कङ्कण करधनी जे भन्नु, त्यसकोबाट त्यो आवाजहरू आइरहेको, रुचि र माने मन पर्ने खालको एकदम आवाजहरू प्रकट भइरहेको, होइन भगवानको त्यो कमरमा बाँध्नु भएको करधनी जुन छ त्यो करधनीको आवाजहरू भइरहेको। लसन मुकुट कुण्डल, लसत मुकुट कुण्डल, लसत माने टल्किने, मुकुट र कुण्डलले सुशोभित हुनुभएको भनेर उहाँको स्वरूपको बारेमा मात्रै वर्णन छ, अहिले अरू केही पनि यहाँ लेखिएको छैन।
स्वामीजी, वैजयन्ती वनमाला भनेको कस्तो माला?
यो वनमाला भन्ने नै आउँछ, अब कस्तो माला भनेर भन्नु, अब मैले त्यो वन भगवानलाई लगाउने बेलामा त्यो वनमाला वन कस्तो भनेर भन्नु अब मैले यहाँबाट।
हाम्रो यो कास्कीतिर बिर्काउले भनेर भन्छन्, त्यही बिर्काउलेको गेडाहरूको माला भनेर भने जस्तो बुझ्थेँ मैले त।
त्यो वनमाला भनेको वनमा फल्ने एउटा फल विशेषको माला भनेर भन्छन् त्यसलाई।
हजुर।
कान्छी भनेको चाहिँ करधनी होइन हजुर।
फल्ने त अब रुद्राक्ष होला नि। रुद्राक्ष पनि वनमै फल्छ।
अब फल्न त वनमा त जमुना पनि फल्छ नि, अब जमुनाको माला हो र।
रुद्राक्ष भनेको जमुना भने हो त।
कहाँ सबै जङ्गलमा रुद्राक्ष फल्छ? तराईको जङ्गलमा रुद्राक्ष फल्छ कहीँ? अब भगवान् श्रीकृष्ण पहिला जन्म लिनुभएको कहाँ भन्दा वृन्दावन मथुरामा, अनि मथुरामा कहाँ के को रुद्राक्ष फल्थ्यो? अनि यहाँ वैजयन्ती भनेको त्यो वैजयन्ती भन्ने एउटा हुन्छ त, हजुरले यसो थोरै गुगलमै गएर वैजयन्ती मालाको फोटो भनेर भन्नुभयो भनेदेखि ठ्याक्क देखाइदिन्छ भने सायद हजुरले चिन्नुहुन्छ। तर मैले अब यो माला भनेर मैले यहाँ ठ्याक्क अहिले वर्णन गर्न चाहिँ सकिनँ, तर वनमाला भनिन्छ
हवस् गुरुदेव, हवस्।
है त।
हवस्।
यो कान्छीको अर्थ के त भन्दाखेरि करधनी, करधनी भने बुझिन्छ नि, कम्मरमा लगाउने, महिलाहरूले पनि लगाउँदछन्, त्यो कङ्कण करधनी भनिन्छ।
हजुर।
यो भनेर हजुरले त्यसलाई बुझ्नुहोला, शब्दको अर्थ जान्नु पनि पर्यो। अनि कलाप भनिन्छ, यो कान्छी कलाप, कलाप भने थुप्रोलाई पनि भनिन्छ। भने त्यो भगवानले कमरमा बाँध्नु भएको करधनीको समूहको त्यो किङकिण आवाजहरू छन्। त्यो हजुरले घुङ्ग्रू बजाएको देख्नुभयो होला। घुङ्ग्रू एउटा मात्रै भयो भने केही स्वादै आउँदैन, तर त्यसको समूह जब बज्दाखेरि त्यसले अलग्गै आनन्द आउँछ। घुङ्ग्रू अलि ठुलो भयो, तर यो बाँध्ने कमरमा बाँध्ने चाहिँ साना साना घुङ्ग्रू हुन्छन्, त्यसको मधुर ध्वनि आइरहेको भनेर बुझिन्छ है त शब्दको अर्थ।
गुरुदेव।
यो वैजयन्ती भनेको पर्पल फुलको माला अरे।
के को?
पर्पल।
पर्पल। ल हजुर।
हजुर, पर्पल फुलको माला।
वैजयन्ती भने चाहिँ गुरुदेव वैजयन्ती
ल ठिकै छ, अब जे भए पनि लाउनु भयो भगवान्ले। अब त्यही जे लेखा छ त्यही बुझौँ है त। अब अर्को श्लोकमा जाउँ। त्रिभङ्ग ललितश्चारु
त्रिभङ्ग ललित
त्रिभङ्ग
ललित चारु
चारु
कौस्तुभेन विराजित
कौस्तुभेन विराजितः।
विराजित।
कोटि मन्मथ लावण्यो
कोटि मन्मथलावण्यो वर्ण्यो
कोटि मन्मथलावण्यो।
हरिचन्दन चर्चितः।
हरिचन्दन
हरिचन्दन चर्चितः।
हरिचन्दन चर्चितः।
यसको अर्थ भगवानको स्वरूपको बारेमा वर्णन गरिरहनु भएको छ।
विराजितः।
भगवान कति सुन्दर हुनुहुन्छ भनेर त्यो सुन्दरताको बारेमा वर्णन गर्दै हुनुहुन्छ। यहाँ भन्नुभयो यस श्लोकमा कि त्रिभङ्ग ललित, त्रिभङ्ग ललित, ललित भनेको कला भइहाल्यो होइन, मुद्रा, सुन्दरता, ललित भनेको सुन्दरता पनि हुन्छ। त्रिभङ्ग माने तीन ठाउँबाट ढल्किएको। भगवान श्रीकृष्णको जुन स्वरूप हुन्छ तीन ठाउँबाट टेढो टेढो हुन्छ। तो त्रिभङ्ग ललित भगवानको छवि छ। चारु कौस्तुभेन, चारु माने अत्यन्त सुन्दर, कौस्तुभ मणिद्वारा विराजित सुशोभित भगवानको स्वरूप छ। कोटि मन्मथ लावण्य, मन्मथ भनिन्छ कामदेव, कामदेव त्यत्तिकै सुन्दर हुन्छन्। तो कोटि माने करोडौँ कामदेवको समान सुन्दरताले युक्त भएको र भगवानको निधारमा हरिचन्दन चर्चित। हरिचन्दन भनेको पहेँलो चन्दन, श्रीखण्ड चन्दन, यिनीहरूलाई हरिचन्दन भनिन्छ। हरि भगवानले लगाउने गरेको चन्दन भावनाले हरिचन्दन भनिन्छ। त्यसको लेपन गरिएको पहेँलो चन्दन भने केसर मिलाएको श्रीखण्ड चन्दनलाई हरिचन्दन भन्ने गर्छन् प्राय। त भगवान
अयोध्यामा लिएको रहेछ स्वामीजी हो, मैले एउटा अयोध्या जाँदा लिएर थिएँ, पहेँलो थियो।
पहेँलो यस्तो हो, त्यो पहेँलो गोपी चन्दन भन्छन्, त्यो होइन होइन।
लिक्विड थियो स्वामीजी,
हजुर
लिक्विड थियो, सानो बट्टामा हरिचन्दन भन्थे।
खोइ अब यहाँ चाहिँ मैले बुझेको चाहिँ के हो भने श्रीखण्ड चन्दनलाई घोट्दाखेरि त्यसमा केसर जब मिलाएर घोटिन्छ नि, अनि हल्का पहेँलो कलर आउँछ, अनि त्यसमा अलिकति तुलसी पत्र पनि मिसाउँछन्।
हजुर।
अनि यसरी बनाइएको चन्दनले चाहिँ चन्दन लगाउँदा पनि फाइदा हुन्छ, खाँदा पनि फाइदा हुन्छ। फेरि यो चन्दन कसैको गर्मीले आँत हर हर भइरहेछ, पानी पिउँदा पनि प्यास मेटिरहेको छैन, के खाउँ के खाउँ के पिउँ के पिउँ जस्तो हुन्छ, कहिलेकाहीँ आँत हर हर हुन्छ। हजुरलाई गर्मीले अनुभव कतिको भएको छ? हामीहरू उता वृन्दावनमा बस्दाखेरि यस्तो गर्मी हुन्थ्यो, अहिले पनि प्रचण्डै छ, तराईतिर पनि त्यस्तै छ। त्यस्तो भएको बेलामा चाहिँ अब त्यो बेलामा फ्रिज सिज थिएन, काँडा चिसो पानी भेट्नु होइन, तराईतिर फ्रिजहरू सबै पछाडि आएका हुन्। अनि त्रिभङ्ग यो हरिचन्दन जुन हुन्छ, अलिकति तुलसी पत्र थोरै मात्रामा केसर हालेर मजाले घोटेको जुन चन्दन हुन्छ, निधारमा चारैतिर एउटा कन्चेटदेखि अर्को कन्चेटसम्म पुरा लेपन गर्दा दिमाग पनि जति गर्मी भए पनि ठन्डा हुन्छ। अनि अर्को चाहिँ त्यसलाई चाहिँ यदि माटोको घडामा राखिएको पानीमा घोलेर यदि पिउनु हो भनेदेखि आँत हर हर भएको पनि ठन्डा हुन्छ। त्यो हुनाले त्यो दिमाग ठन्डा गर्ने, मन ठन्डा गर्ने, शरीर स्वस्थ गर्ने, यसलाई हरिचन्दन पनि यो भन्ने गरिन्छ। जे होस् हरिचन्दन भने भगवानको निधारमा चन्दन लेपन गरिएको भनेर बुझ्नु पर्यो। त भगवानको स्वरूप त्रिभङ्ग ललित, चारु कौस्तुभेन विराजित माने सुन्दर कौस्तुभ मणिले वक्षस्थलमा विराजित, कोटि मन्मथ लावण्य करोडौँ कामदेवको समान। मन्मथ भनिन्छ कामदेवलाई। मन्मथ माने मनलाई जसले मन्थन गर्दछ। मनमा जब काम भाव आउँछ त्यो बेलामा आफ्नो मन यस्तो विचलित हुन्छ त्यो भनी साध्य हुँदैन। त्यो हुनाले त्यसको नाम मन्मथ भनेर भनिएको हो।
त्यो मन्मथ लावण्य अनि यस्तो सुन्दरताले भरिपूर्ण भएको भगवान हुनुहुन्छ। हरिचन्दन चर्चित, हरि भगवानको चन्दनले चर्चित, हरिचन्दनले चर्चित भएको भगवानको यो दिव्य स्वरूप छ। अब अर्को आयो प्रसङ्ग, अर्को श्लोकमा जाउँ। अर्को श्लोकमा जाउँ। परमानन्द, यो पनि गल्ती टाइप भएछ। परमानन्द चिन्मूर्तिर्,
परमानन्द चिन्मूर्तिर्,
परमानन्द चिन्मूर्तिर्,
परमानन्द चिन्मूर्तिर्,
परमानन्द चिन्मूर्तिर्,
परमानन्द चिन्मूर्तिर्,
मधुरः मुरली, मधुरो मुरलीधर,
मधुरो मुरलीधरः,
मधुरो मुरलीधरः,
आविवेश स्वभक्तानां,
आविवेश स्वभक्तानां,
आविवेश स्वभक्तानां,
आविवेश स्वभक्तानां,
आविवेश स्वभक्तानां,
हृदयान्यमलाच
हृदयान्यमलानि च।
हृदयान्यमलानि च।
भगवानको कस्तो स्वरूप छ अझै भन्दै हुनुहुन्छ।
मूर्ति मधुर मुरलीधर आविवेश स्वभक्तानां
परमानन्द चित मूर्ति, परमानन्द चित मूर्ति माने परम आनन्द स्वरूप, चित मूर्ति माने ज्ञान स्वरूप पनि भनिन्छ, चेतन स्वरूप पनि भनिन्छ। यस्तो मूर्ति भएका माने स्वरूप भएका। मधुर मुरलीधर, अति मिठो मन्द मुस्कान र हातमा बाँसुरी लिनुभएको। मधुर माने मधुर स्वरूप, मुरलीधर माने मुरलीलाई धारण गर्नुभएका।
स्क्रिन अलिक सरेन।
अनि स्वभक्तानाम अमलानि हृदयानि, स्वभक्तानाम अमलानि हृदयानि, आफ्ना भक्तहरूको निर्मल हृदयमाहरूमा आविवेश छ, प्रवेश गर्नुभयो। त भगवान कस्तो स्वरूपले भगवान सबैको छातीभित्र छिर्नुभयो त भन्दा वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कलाप रुचिरो लसन मुकुट कुण्डल त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजित कोटि मन्मथ लावण्यो हरिचन्दन चर्चित परमानन्द चिन्मूर्तिर्मधुरो मुरलीधर आविवेश स्वभक्तानां हृदयान्यमलानि च। माथि भनिएका जति पनि वर्णनहरू छन् त्यसको साथसाथमा परमानन्द स्वरूप, चेतन स्वरूप, मधुर स्वरूप, मुरली धारण गर्नुभएका यस्ता भगवान चाहिँ अमलानी हृदयानी स्वभक्तानाम, आफ्नो भक्तहरूको स्वच्छ हृदयमा आएर आविवेश विराजमान हुनुभयो भनेर यो भन्नुभएको। यो तीनवटा श्लोकको चाहिँ एकैचोटि यहाँ आएर टुङ्गिन्छ। अर्थ बुझेर यो अर्थ बुझिहाल्नुभयो होला। परमानन्द चितमूर्ति, परमानन्द मूर्ति, चितमूर्ति माने चेतन, चेतन मूर्ति, दिव्य चेतन हुनुहुन्छ। मधुर माने मधुर स्वरूप, मुरलीधर भनेको मुरलीलाई धारण गर्ने, स्वभक्तानाम अमलानि हृदयानि, आफ्ना भक्तहरूको अमल हृदयहरूमा आविवेश माने अमल भनेको जसको हृदयमा मल छैन त्यसलाई अमल भनिन्छ। त्यो निर्मल शुद्ध हृदयहरूमा भगवान प्रवेश गर्नुभयो अर्थात् विराजमान हुनुभयो। अनि अब हामी जाउँ पाँचौँ श्लोकमा। वैकुण्ठवासिनो ये च,
वैकुण्ठवासिनो ये च,
वैष्णवा उद्धवादय,
वैष्णवा उद्धवादयः,
तत्कथा श्रवणार्थाय,
तत्कथा श्रवणार्थाय,
तत्कथा श्रवणार्थाय,
तत्कथा श्रवणार्थ।
यो अरू बेलामा पढ्ने गरेको छैन क्या, जिब्रो चिप्लिरहेछ त।
यहाँ चाहिँ सबै ते छ
तत्कथा श्रवणार्थं
तत्कथा
श्रवणार्थं ते छ।
श्रवणार्थम छ।
थम ते।
हजुर।
हजुर।
ते।
श्रवणार्थे।
तत्कथा श्रवणार्थम
श्रवणार्थं ते। थम ते।
तत्कथा श्रवण
श्रवणार्थं ते गूढरूपेण संस्थिताः।
ल ठिक छ। तत्कथा श्रवणार्थम ते
तत्कथा
तत्कथा श्रवणार्थं
श्रवणार्थं ते।
गूढरूपेण संस्थिता।
गूढरूपेण संस्थिता।
संस्थिता।
त्यहाँ एउटा विशेषता के भन्नुभयो भनेदेखि त्यो भागवत भइरहेको ठाउँमा उद्धव आदि वैष्णव भक्तहरू पनि गूढ रूपेण माने मान्छेले नचिन्ने गरेर बस्नुभएको थियो। के को लागि? तत्कथा श्रवणार्थम। को को? वैकुण्ठवासिन उद्धवादय वैष्णवाः गूढरूपेण संस्थिता तत्कथा श्रवणार्थम। यहाँ अर्थ यहाँ लेखा छँदैछ। ए च वैकुण्ठवासिन, अनि जो वैकुण्ठ लोकमा बस्नेहरू उद्धव आदय वैष्णवाः, उद्धव लगायत वैष्णवहरू जो थिए तिनीहरू सबै, तिनीहरू पनि तत्कथा श्रवणार्थाय, त्यो कथा सुन्नको लागि गूढ रूपेण माने गोप्य रूप धारण गरेर संस्थिता माने ते सभामा विराजमान हुनुहुन्थ्यो। यानि भगवानको जुन कथा चलिरहेको छ त्यो कथा भइरहेको ठाउँमा वैकुण्ठमा बस्ने भक्तहरू, भगवान त आउनुभयो आउनुभयो, अब भगवानै हिँडेपछि भक्तहरू किन बस्थे र? उनीहरू पनि हिँडे भगवानकै पछाडि लागेर। अब छातीभित्र भगवान विराजमान हुनुभयो अनि भक्तहरू कहाँ भने गोप्य रूपमा चाहिँ भक्त त्यहाँ श्रोताहरूको बिचमा नै कतै बस्नुभयो। यो तरिकाले यसलाई यो अर्थ गरिएको छ। अब अर्को लिउँ श्लोक। तदा जय जयारावो
तदा जय जयारावो
रसपुष्टिरलौकिकी
रसपुष्टिरलौकिकी
चूर्ण प्रसून वृष्टिश्च
चूर्णप्रसूनवृष्टिश्च
मुहुशङ्खरवोऽप्यभूत्।
मुहुशङ्खरवोऽप्यभूत्।
यसको तात्पर्य के त भनेदेखि त्यहाँ उत्सव भयो के, अस्ति हामीले पढ्दाखेरि त्यहाँ ठुलो उत्सव भयो भन्दै सुन्यौँ होइन, जय शब्द नम शब्द भनेर। त्यस्तै प्रकारको यहाँ पनि त्यो भयो। के भयो? तदा माने त्यो समयमा जय जय आरावह, आरावह भनेको ध्वनि, जय जयको ध्वनि भयो। अलौकिकी रस पुष्टि, अलौकिक रूपको कथा रसको पुष्टि पनि भयो। कथा रस यति आनन्द आयो त्यसको भन्न नसकिने, रसले पुष्ट भए। अनि चूर्ण प्रसून वृष्टि छ, चूर्ण माने अबिर गुलालहरू भए, प्रसून माने फुलहरूको वृष्टि भने वर्षा पनि भयो। मुहु माने बारम्बार शङ्ख रव अपि अभूत, शङ्ख ध्वनि पनि भयो। सबैलाई आनन्द आएर अस्ति जे प्रसङ्ग भनिएको थियो फेरि यो दोबारा त्यो भयो भनेर यहाँ उल्लेख गर्नुभएको छ। तदा जय जय राव रस अलौकिकी रस पुष्टि चूर्ण प्रसून वृष्टि मुहु शङ्ख रव अपि अभूत। त्यहाँ जय जयकारको ध्वनि भयो, अलौकिक रसको वर्षा भयो, अनि अबिर गुलाल फुलहरूको वर्षा भयो, बार बार शङ्ख ध्वनि पनि अभूत माने भयो। अब एउटा श्लोक अर्को लिउँ अनि फेरि अर्को प्रसङ्ग आउँछ। तत्सभा संस्थितानां च
तत्सभा संस्थितानां च
देहगेहात्मविस्मृति
देहगेहात्मविस्मृतिः
दृष्ट्वा च तन्मया, यो पनि अशुद्ध जस्तो लाग्यो, दृष्ट्वा च तन्मयावस्थां
दृष्ट्वा च तन्मयावस्थां
नारदो वाक्यमब्रवीत्।
नारदो
यहाँ भन्दै हुनुहुन्छ कि अब त्यस पछाडि नारदजीले भन्नुभयो रे, के देखेर भन्नुभयो त भन्दा तत्सभा संस्थितानाम, त्यो सभामा बस्नुभएका मानिसहरूलाई देह गेहात्म विस्मृति, आफ्नो देहको पनि विस्मृति भयो, गेह माने घरको पनि विस्मृति भयो, आत्मविस्मृति भने आफूलाई नै भुले। त्यहाँ यति आनन्द आयो, यति आनन्दको वर्षा भयो, देह पनि भुले, गेह माने घर पनि भुले, आ म कहाँ छु भन्ने पनि विस्मृति भने होसै रहेन। त्यस्तो अवस्था तन्मयी अवस्थाम दृष्ट्वा, यस्तो भगवान्मय अवस्था देखेर नारदजीले भन्नुभयो कि यस्तो त अलौकिक अहिलेसम्म त एकजना दुईजनाको हुनु त एउटा कुरो थियो, यहाँ त समग्रकै यस्तो भइरहेछ भनेदेखि त यो केही न केही अलौकिक त अवश्य छ भनेर नारदजीले भन्नुभयो। यस पछाडि अलिकति लामो श्लोक छ, त्यो लामो श्लोक चाहिँ हामी भोलिबाट यसलाई लिउँला। ए भोलि त प्रतिपदा हो, भोलि पढाइ हुँदैन होइन, पर्सिबाट हुन्छ। हजुरहरूले यसलाई यसो अभ्यास गर्नु, अनुकूल मिल्यो भनेदेखि हजुरहरूको वाट्सएप ग्रुप छ, ग्रुपमा पनि यसो चर्चाहरू गर्दा पनि हुन्छ। आफूले केही नबुझिएको कुराहरू छ भने सोद्धा पनि भयो। र अब हामी यसलाई प्रार्थनातिर जानुभन्दा अगाडि केही नबुझिएको कुरा छ भने भन्नुहोस् है, अनि त्यस पछाडि हामी प्रार्थनामा जान्छौँ।
हजुर, मलाई एउटा जिज्ञासा, यो हस्, मैले छोटकरीमा यो त्रिभङ्गी स्वरूपमा नै भगवान कृष्ण किन देखिनुहुन्छ?
छोटोमा भन्नु है, समय ठ्याक्कै 2 मिनट बाँकी छ।
अब फोटोहरूमा हामीले पढ्नमा पनि पायौँ होइन, यो त्रिभङ्गी स्वरूपमा उहाँ रहनुको कारण के होला गुरु हजुर?
यो भगवान त एउटा त लीला पुरुषोत्तम हुनुहुन्छ, यसका विभिन्न प्रकारका आफ्ना भक्तहरूले यो एउटा भाव लगाएका छन्। तर सर्र हेर्दाखेरि के हुन्छ भने कृष्णको नामै टेढो, कामै टेढो, हेराइ टेढो, गराइ टेढो, अनि सबै कुरा नै टेढो। र कलियुगमा पनि सिधा भएर काम चल्दैन, टेढै चाहिन्छ। यो सिधा भयो भनेदेखि सिधा रुखलाई जसले पनि काट्छ, टेढो रुखलाई हतपति कसैले पनि घरको खामामा काम आउँछ भनेर काट्दा पनि काट्दैन। त्यो टेढो वस्तु कुनै विषय कुनै ठाउँमा पनि हतपति छिराउनै सकिँदैन होइन। यदि त्यो प्रवेश त्यसलाई हामीले टेढो वस्तु कुनै ठाउँमा छिराइयो भनेदेखि निकाल्नै सकिँदैन। त्यो हुनाले भगवानको यो स्वरूपको जुन सिधा तरिकाले त्यो बुझ्न सकिँदैन भनेर त्यो अर्थ गरिएको हो भनेर पनि भनिन्छ। हुन त भगवानको यो त्रिगुणको भगवानले चाहिँ टेढो टेढो नजरले स्वर्गतिर हेर्दै उहाँले बाँसुरी बजाउनुहुन्छ, देख्यौ देवताहरू हो, यो धरतीमा कति आनन्द छ, कति सुख छ, यहाँ म लीला गरिरहेको छु, तिमीहरूले देखिरहेछौ भनेर त्यो पनि देवताहरूलाई थोरै ईर्ष्या देखाउन पनि भनेर भक्तहरूले काहीँ काहीँ भाव व्यक्त गरेको यो पनि पाइन्छ। अरू धेरै कुरा त अहिले मेरो दिमागमै आएन।
ल हामीसित 34 सेकेन्ड मात्रै
कहिलेकाहीँ चाहिँ आफै फुर्छ, कहिलेकाहीँ पटक्कै आउँदैन भने। ल अहिलेलाई प्रार्थना गरौँ, टाइम सिद्धिन लाग्यो। ल यदक्षर पदभ्रष्टं मात्राहीनं च यद्भवेत्
हजुर। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत्।
यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत्
तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
हरे राम हरे राम।